हेलो, welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि तपाईहरुलाई फेरि मेरो नयाँ भिडियो लिएर आइसकेको छु। फाइनली आज चाहिँ भने हामी ओसो श्रम संस्कृति पार्क हैन, अरू अन्य पार्क के के पार्कहरू छन् त्यहाँनिर घुम्न जाँदैछौँ हैन साथीहरू। हामी थुप्रैजना छौँ, दिदी बहिनी, हामी एउटा जम्बो ग्याङ नै छौँ। अनि त्यस कारणले हामी चाहिँ आज चाहिँ भने एउटा डिसिजन लिएर चाहिँ हामी टुर हान्न लागिरहेको छौँ, घुम्न लागिरहेको छौँ साथीहरू। फाइनल्ली आज चाहिँ हामी ओसो आइसकेको छौँ होइन साथीहरू। अनि त्यहाँदेखि अथवा टाउको चिलाएर मऱ्यो। मेरो बहिनीले चाहिँ भिडियो गर्दैछ। हामी चाहिँ जाँदैछौँ ओसो पार्क होइन। अब यहाँनिर चाहिँ ओसो ठ्याक्कै धरान त्यो आर्मी गेटदेखि चाहिँ यसो अलिक डाउन जानुपर्छ नि त। यो के भन्छ, यो खोला अलिक खोजमा पर्छ पार्क चाहिँ, त्यो भएर हामी जाँदैछौँ साथीहरू होइन। तपाईँहरू पनि देख्न सक्नुहुनेछ कतिजना ओसो त अब धरानमा भएको मान्छेहरू त खासमा चाहिँ ओसो अब थाहा छ, सबैलाई थाहा छ होइन। अब बाहिरको मान्छेहरूले त खासै थाहा छैन नि त, त्यो भएको कारणले धरानमा बस्नेहरू त सबैलाई थाहा भएको कुरा हो। र पनि हामीले आज चाहिँ एउटा नयाँ भिडियो बनाउन लागिरहेको छौँ। योभन्दा धेरै अगाडि पनि हामी आएको थियौँ यो ठाउँमा, त्यो भएर चाहिँ अनि त्यो त्यतिखेरको पनि भिडियो मैले चाहिँ बनाएको थिएँ होइन। अनि अहिले यो चाहिँ फेरि रिसेन्टली सबै कम्प्लिट भइसकेपछि, कम्प्लिट सबै त नभनौँ, अलिकति सुन्दर अलिकति राम्रो भइसकेपछि चाहिँ फेरि पनि हामी गएको छौँ साथीहरू। अनि मेरो बहिनी पनि भर्खर आइसकेको छ, बहिनीलाई पनि डुलाउने र हामी सबै यसो माइन्ड फ्रेसको लागि जाउँ न त भनेर चाहिँ हामी गएको छौँ होइन साथीहरू। यो परदेखि नै चाहिँ ओसोको पुल हो। आज भनेको चाहिँ शनिबार, शनिबार चाहिँ धेरै भिड छ होइन साथीहरू। अब यहाँनिर देख्न सक्नुहुन्छ, विशेष गरेर बच्चाहरू चाहिँ यहाँनिर डुल्नु ल्याउने होइन हुन्छ होइन।
दिदी एकछिन मात्रै बनाउने ग्याङ छैन बनाऊ है।
अनि यहाँ चाहिँ अब हामी चाहिँ फाइनली पुगिसकेको छौँ। यो चाहिँ मेन के भन्छ फर्स्ट गेट र सेकेन्ड गेट रहेको छ पुल पारीको।
कतिवटा? पाँचवटा, पाँचवटा टिकट
यहाँदेखि चाहिँ हामी छिर्दैछौँ के गार्डन, एसडिएस गार्डन छिर्दैछौँ साथीहरू।
मिठो खानेकुरा पनि बनिरहन्छ त हौ त्यहाँ।
हामीले टिकट पनि लिइसकेको छौँ होइन साथीहरू, देख्न सक्नुहुनेछ।
दिनु हजुर।
यहाँ दिदीले टिकट दिँदै हुनुहुन्छ र त्यहाँनिर एउटा फल छ, त्यो फल पनि हामीले देखाउँदै जिस्काउँदैछौँ।
यहाँ ए
र फाइनल्ली हामी ओरतिर आएर चाहिँ भिडियो र प्लस फोटो पनि खिच्दैछौँ होइन।
यहाँ खिचेको फोटो अस्तिको मैले छ त अनि।
अब साथीहरू पारी देख्न सक्नुहुनेछ, चिल्ड्रेन धरान अनि चिल्ड्रेन पार्क पनि रहेको रहेछ पारी चाहिँ।
बच्चाहरूको मात्रै छ,
तर हामी फाइनल्ली पारी जान सकेनौँ है यहाँदेखि चाहिँ।
भर्खर त बनाउँदैछ। मेरो भिडियो राम्रो देखिन्छ।
देख्न सक्नुहुनेछ जम्बो ग्याङ जाँदै हुनुहुन्छ अगाडि अघि, म पछि पछि भिडियो गर्दैछु होइन।
ग्याङहरू लाग्यो है बाटोमा।
जम्बो ग्याङ नै छ र एउटा जम्बो चाहिँ एक एक गिलास खायौँ भने चाहिँ हामीले टन्न हुन्छ होइन।
ग्याङ नदी सरकार अब घरमा गएर हेर्दा राम्रो देखिन्छ।
जम्बो ग्याङ त्यसरी जम्बो ग्याङ भनेको हो। हाम्रो साइली बहिनी पनि यहाँ गोजीमा हात लाएर टक टक स्ट्यान्ड र टाइपकोले जाँदैछ। अनि यहाँ देख्न सक्नुहुनेछ के भन्छ यो लिम्बुनी बोजू तुम्मा युमाहरू चाहिँ देख्न सक्नुहुनेछ। उहाँहरू चाहिँ अब त्यसरी देख्दै हामीले चाहिँ यतापट्टि फोटो भिडियो गर्दैछौँ, फोटो खिच्दै हुनुहुन्छ। यहाँ कतिजना कति भिड छ, यहाँ पालो कुर्नुपर्छ क्या साथीहरू, पालो भिडियो गरेर फोटो खिच्नलाई चाहिँ पालो कुर्नुपर्छ। यहाँ साइडमा रहेको छ हर्क साम्पाङको फोटो। यो फोटो चाहिँ किन राखेको भनेर मेरो बहिनीले सोध्दैछ, तर मैले यहाँ भन्दैछु यस्तो फोटो राख्यो भने चाहिँ यहाँनिर क्यामेराले यसरी फोटो खिचेर यसरी फ्रेम बनाउन सकिन्छ है भनेर चाहिँ अहिलेको अहिले फ्रेम बनाउनको लागि एउटा ऊ चाहिँ राखेको हो, त्यो भएर यसरी बनाउन सकिन्छ भनेर राखेको रहेछ भनौँ न। यहाँ हुनुहुन्छ तुम्माहरू दुईजना हुनुहुन्छ। यहाँ रोज छ, रोज देख्न सक्नुहुनेछ। यो एसडिएस ग्रुपले चाहिँ बनाउनु भएको छ रहेछ यो गार्डन चाहिँ होइन। अनि देख्न सक्नुहुनेछ हामी चाहिँ अब मजाले घुम्नेछौँ। यहाँ चाहिँ यसरी यहाँनिर यो लुङ के भन्छ, हामी चाहिँ अब हामी किराँत समुदायभित्रमा चाहिँ यो तिन चुला भन्छ, तिन चुला माथि लुङ राखिएको छ, ढुङ्गा राखिएको छ। लुङ भनेको चाहिँ ढुङ्गा होइन। अनि देख्न सक्नुहुनेछ हामीले चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ यस्तो भ्यू साथीहरू। एकदम भिड छ यहाँनिर। दिदीको भिडियो गर्नुपर्ने, फोटो खिच्नुपर्ने त्यहाँनिर बनिँदै हुनुहुन्छ मेरो दिदी, बहिनी पनि जाँदै हुनुहुन्छ। मैले चाहिँ ठ्याक्कै क्यामेरा गरेर चाहिँ फोटो खिच्न भन्दैछ मेरो बहिनीले चाहिँ। अनि तर मैले खिचेको छुइनँ, भिडियो मात्रै गर्दैछु। र पनि अलिकति ग्याप रहँदै भने फोटो चाहिँ खिच्यौँ होइन। यहाँ त केटाकेटीको लागि मात्रै यो बस्न उपयोगी होइन। यो चाहिँ के भन्छ हो।
बस्नु आँटिसक्यो।
वाबु आदि रहेछ।
केटाकेटीको लागि मात्रै भनेको छ।
बस्ने ठाउँ बनाएको रहेछ बच्चाको लागि मात्रै भनेर चाहिँ लेखेको छ त्यहाँभित्र। हामी ठुलो मान्छे चाहिँ बस्न पाइँदैन। अनि यहाँ फाइनली यो चाहिँ फेरि वारिपारि गर्ने अर्को पुल पनि बनिँदैछ। यो चाहिँ कुन ग्रुपबाट बनिएको हो भन्ने कुरा चाहिँ पछाडि लेखिन्छ होला सायद होइन। देख्न सक्नुहुन्छ काम पनि चलिरहेछ।
हामी सबै देखाउँ न।
यहाँ पछाडि गार्डनमा चाहिँ एकदम रोज नै रोज, रोज नै रोज छ।
कस्तो आएको नि अरे, कस्तो आएको नि
यहाँ कति थरीको रोज छ भने चाहिँ फुलेपछि मात्रै आउँदाखेरि चाहिँ थाहा हुन्छ तपाईँहरू हामीहरूलाई सबैलाई। अनि हामी चाहिँ यहाँदेखि ठ्याक्क फेरि रिटर्न गएर माथिबाट घुमेर चाहिँ अर्को पार्कमा जानेछौँ
आयो एकजना ग्याङहरू आयो।
होइन साथीहरू। अब यस्तै छ, तपाईँहरू पनि कतिको घुम्नु भएको छ हेर्नुहोस्। हामी चाहिँ भने अब चाहिँ अर्को गार्डनतिर लाग्नेछौँ साथीहरू होइन। देख्न सक्नुहुनेछ
के भयो?
हामी रिटर्न भएर निस्किसकेको छौँ यो गार्डनबाट। अनि मैले चाहिँ भिडियो क्लिपहरू लिँदैछु, मेरो बहिनी दिदीहरूलाई चाहिँ देखाउँदैछु। अनि यहाँ चाहिँ रहेको छ अर्को गार्डन होइन साथीहरू।
बेबी दिदी बहिनी रहेछ।
अब यस्तो छ, यो चाहिँ हामी उँभो जाने ठाउँ यतापट्टि रहेको छ। यो चाहिँ के आश्रम जस्तो के छ होइन।
हिँड्दै जानु है।
अब यता चाहिँ गार्डन चाहिँ भन्नु मिलेन, के एउटा भवन जस्तो छ। अनि यसरी पार्किङ राखेको छ, यसरी पार्किङ छ यता।
प्लेन टिकट काट्ने भनेको होइन नानु?
म चाहिँ भिडियो क्लिप लिँदै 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 अब बहिनीहरूलाई चाहिँ हँसाउँदै रमाइलो गर्दै लाग्नेछौँ।
ल सबैलाई देखाएँ ल। ए सबैलाई देखाएँ त भन्ने त अनुहारै पो नदेखिरहेछ।
जिन्दगी यसै चाहिँ छ नि होइन, अब दुःख सुख जे जस्तो भए पनि हाँसेर जिउनुपर्छ सबैजना भन्दै हामी चाहिँ फाइनली अर्को पार्क पुगिसकेको छौँ।
भलगमा छ।
अर्को पार्क हामी चाहिँ भने अब अर्को पार्कतिर लागिसकेको छौँ। यहाँनिर भनेको चाहिँ अब यो कसको, यो काङ्ग्रेसको नेता हुनुहुन्छ, काङ्ग्रेसको नेताको एउटा शालिग छ यहाँनिर होइन, देख्न सक्नुहुनेछ। अनि त्यहाँदेखि हामी त्यहाँदेखि उता जाने एउटा चाहिँ आराधारण जाने बाटो छ है साथीहरू, हेर्न सक्नुहुनेछ। यो चाहिँ के हो, एसडिएस कि के हो यो पनि गार्डन रहेको छ।
उठ्न राखेको कहाँ छैन चाहिँ गाडी त।
एकपट्टि साइडमा भने पार्किङ क्षेत्र रहेको छ होइन साथीहरू। अब पार्किङ मान्छे पनि एकदम भिड हुन्छ, पार्किङ नगर्नु कसैले होइन, पार्किङ ठाउँ नराख्नु कसैले, नराख्नु पनि कसैले राख्नु भएको छ, धेरै धेरै राम्रो छ होइन।
यो जाने टोकना
यहाँ माथि रहेको छ हर्क साम्पाङले सुरु, हाम्रो हर्क साम्पाङ के भन्छ मेयर साहबले चाहिँ सुरु गर्नुभएको यो गार्डन चाहिँ रहेको छ।
संस्कृति बिरुवा ऊ भनेको किन पायो
गार्डनमा चाहिँ विभिन्न थरीका फुल होइन, फलफुल सँगसँगै बोट बिरुवाहरू रहेको छ भने यहाँनिर चाहिँ यो चाहिँ श्रम संस्कृति पार्क रहेको छ।
यहाँनिर बस्छ पैसा यहाँको।
श्रम संस्कृति पार्क जाने द्वार के भन्छ गेट रहेको छ। यहाँ पनि टिकट लिनुपर्छ, यहाँ पनि नै 10 रुपियाँ नै छ साथीहरू, धेरै महँगो छैन, 10 रुपियाँ छ। अनि हामीले टिकट लिन्छौँ र यहाँदेखि हामी भित्र छिर्छौँ साथीहरू। अनि मैले टिकट देखाउँदैछु, मात्र 10 रुपियाँ रहेको छ। अनि त्यहाँदेखि हामी यहाँनिर काम पनि भइरहेको छ, धमाधम कामहरू पनि भइरहेको छ। यहाँनिर यहीँ बसी बसी कामहरू गरिराख्नु भएको छ होइन। अनि साथीहरू यहाँनिर कस्तो राम्रो राम्रो गेटहरू बनिने, यहाँ गार्डनहरू बनिने रहेको रहेछ। यसलाई चाहिँ अब भित्र पछाडि देखाइएको छ होइन, कामहरू चलिरहेको छ। र यो पोहोरदेखि सायद परारको सालदेखि रोप्नु भएको होला सायद। यो ठाउँमा चाहिँ एकदम बोट बिरुवा चाहिँ हुर्किसकेको छ, हुर्किसकेको अवस्था छ। फुलहरू एकदम जागिसकेको अवस्था छ, फलफुलहरू चाहिँ फल्दै गरेको फुल्दै गरेको अवस्था छ होइन, देख्न सक्नुहुनेछ। धेरै विकास भइसकेको छ होइन। बोट बिरुवाहरू एकदम राम्रो। पहिला अब उरार बिरार लाग्दो बगरमा चाहिँ एकदम हरियाली हरियाली रहेको छ, हरियाली छाएको छ भनौँ न। देख्न सक्नुहुनेछ। पोहोर चाहिँ यहाँ आउँदाखेरि चाहिँ अब ठाउँ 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 बोट बिरुवाहरू फुलेको अवस्थामा थियो भने अहिले चाहिँ हरियाली भएर चाहिँ सुन्दर भएको छ।
कोही आएछ यता पनि छ त भन्दैछ।
अनि देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क होइन, श्रम संस्कृति पार्क छिर्ने यताबाट रहेछ।
ए
पहिला चाहिँ हामी मेन परबाटै छिर्थ्यौँ भने अहिले चाहिँ यहाँ यसरी छिर्नु पर्ने रहेछ होइन।
दामी रहेछ।
देख्न सक्नुहुनेछ यहाँनिर कतिको भिड छ होइन। त्यति अब मान्छेहरू उता अगाडि नयाँ गार्डनमै भिड भएको कारणले श्रम संस्कृति पार्क यो भन्ने चाहिँ अलिक खुल्ला खुल्लै रहेको छ अहिलेलाई चाहिँ होइन।
पखाला पानी खाने हो खै? ए हो त नि कखुवा,
देख्न सक्नुहुनेछ कति राम्रो छ। अनि आराधारण आराधारण भन्ने मान्छेहरू छ नि, हुन्छ नि त।
कखुवा त यसरी पो बस्दो रहेछ नि अहिले त।
यो यसरी राखेको छ कठुवालाई पनि होइन, आराधारणमा यसरी रहेको छ। खास उत्पत्ति आरा धरान, धरानको उत्पत्ति चाहिँ आरा धरानबाट भएको हो भन्ने एउटा उखान छ, भनाइ छ, मतलब इतिहास छ अरे भन्छन् होइन।
घिउराको त हर्के भन्छ है बहिनी फेरि। त्यसो रक्सी राख्नु।
अब त्यति यो पुराना पुर्खाहरूलाई याद छ होइन, थाहा होला होइन।
यहाँ पनि धेरै पो छ मान्छेहरू, ग्याङहरू।
हामीलाई चाहिँ अब त्यो सुनेको भरमा अरेको कुरा गरेको होइन, कति सत्य हो सत्य हो छैन भने माफी पाउँ होला। तपाईँहरू सम्पूर्णमा माफी चाहन्छु। र यो देख्न सक्नुहुनेछ र के भन्छ श्रम संस्कृति पार्कमा वाबुबाट पानी निकालिएको छ।
यहाँ फिल्टर गरेको पानी आउँछ र यो
यो किनभने पानीको ट्याङ्की नजिकै भएको कारणले यहीँबाट पानी निकालिएको छ।
फोटो खिचेको त पर
अनि मेरो दिदीहरू बहिनीहरू चाहिँ एकदम व्यस्त भएको कारणले चाहिँ बस्नुभएको छ यहाँनिर।
फोटो खिच्दै भन्नुभएको होइन ऊ बहिनीले।
र आज पुरा कन्टलपुर घाम पनि लागिरहेको अवस्था छ, त्यो भएको कारणले पनि होला।
खिच्नु होइन,
र बहिनी र बहिनीको चाहिँ फोटो खिचिदिनु पर्ने अरे होइन, अनि यसरी फोटो खिचिदिने भनेर चाहिँ बहिनी र म चाहिँ फोटो खिच्नलाई चाहिँ ऊ अगाडि अगाडि पोज दिँदै जाने, म पछि पछि भिडियो गर्दै जाने।
यसरी बसेर खिच्नु।
देख्न सक्नुहुनेछ आरा धरान निकालेर चाहिँ मैले फोटो पनि खिचेको छु र भिडियो पनि बनाइदिएको छु साथीहरू, देख्न सक्नुहुनेछ।
आरा धरानमा खाजा लिएर आएको सुम्नाले चाहिँ खाजा लिएर आएको हो
अनि भने हामी आरा धरानमा चाहिँ होइन फोटो सोटो खिचेर चाहिँ टक्कसँगले चाहिँ
काम गर्नेलाई। हर्के बोबो र हाम्रो पापा।
भिडियोहरू क्लिप लिँदै लिँदै चाहिँ रेस्ट गर्दै बस्नेछौँ अनि भिडियो बनाउँदै बस्नेछौँ।
तल नै ठुलो खेतमा
मलाई चाहिँ एकदम थकस्त भएको थियो साथीहरू।
उयो आरा काट्दै हुन्थ्यो होइन, अनि म चाहिँ उयो खाजा अनि त्यो पूजा गर्ने अन्डाहरू सिमरिकहरू लगेर गएको कि अन्डा चाहिँ त्यो उयो डुकैभित्र परेछ, त्यो झोलाभित्र कतिखेर फुटो फुटो थाहै भएन भरे त।
अनि बहिनीले चाहिँ भिडियो गरिदिने गरिदिँदै गरिदिँदै गरिदिउँ न भन्नुको कारणले चाहिँ म भिडियो गरिदिँदै थिएँ भनौँ न। अब साथीहरू देख्न सक्नुहुनेछ। अब पहिला पनि आइराखेको ठाउँ अलिकति बोर नै हुन्छ नि त। अनि अब बहिनीलाई चाहिँ नयाँ नौलो अब आउँदाखेरि फोटो खिचिदिनु पर्ने, भिडियो बनाइदिनु पर्ने भएको कारणले चाहिँ मैले भिडियो बनाउँदै थिएँ होइन।
अनि अन्डा त फुटिसकेको थियो, एक्लै गएको डरले। त्यतिखेर त उयो लानु भएको थियो, एउटा लानुभएको थियो।
अनि देख्न सक्नुहुनेछ मैले चाहिँ यसलाई चाहिँ एकदम मजाले देखाएको छु बिस्तारै ठाउँ बसेर होइन।
त्यो पो याद आयो मलाई त। साह्रो पो आरा चलाउनुहुन्थ्यो है।
अनि बहिनी पनि त्यहाँ हुनुहुन्छ।
आरा धारा
अनि त्यहाँदेखि अर्को बहिनी त्यहाँ हुनुहुन्छ। र हामी चाहिँ यसरी बसिरहेको छौँ लाइन जना होइन, देख्न सक्नुहुनेछ।
देख्यो हामीलाई? हामीलाई देख्यो? राम्रो देख्यो कि नराम्रो देख्यो?
अनि मलाई देखेको छ भनेर म बहिनीहरूलाई भन्छु, अनि देखेको छ भन्दै भन्दैछ।
खोइ
अनि बहिनीले पनि म ट्राई गर्छु है भन्दै भन्दैछ, मैले पनि देखेको छु राम्रै छ भन्दै भन्दैछु होइन।
तिमीलाई खिचिरहेछ,
अनि फाइनल्ली हामी चाहिँ अब यहाँदेखि चाहिँ थोरै माथितिर जानेछौँ अहिले यहीँ सकेर होइन, देख्न सक्नुहुनेछ।
राम्रो देखिरहेछ।
यसरी खिच्छ होइन उयो चलाउनु।
अनि मान्छेहरू पोज दिन चाहिँ छोडेको छैन है मान्छेहरू, यस्तो गर्मी घाम भए पनि पोज दिन चाहिँ छोडेको छैनौँ हामीले पनि होइन।
यसरी खिच्छ, यसरी खिच्छ नि, यसरी आफूलाई खिच्दा चाहिँ।
अनि भिडियो बसेर भिडियो बनाएको छ बनाएको छ होइन, त्यहीँको त्यहीँ बनाएको छ बनाएको छ, जेसुकै होस् न।
देख्छ नि। ल ल भयो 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 भयो,
उहाँ खिचौँ न आरा।
अनि हामी चाहिँ यहाँदेखि ठ्याक्क उँभो उब्रिने ठाउँ गेटमा जानेछौँ। र बहिनी दिदी बहिनीहरू बसिरहेको छ त्यहाँ पछि देख्न सक्नुहुनेछ। अनि म चाहिँ माथि गएर चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ माथि अल्छीहरूको यो बाँदर त्यो मङ्कीहरू अल्छी गर्दै बस्छ नि त, त्यसरी नै बसिरहेको छ अल्छी छोरी होइन।
जाउँ न, 10 रुपियाँ सक्यो अरे जाउँ। खै भन्नु, कसले भन्नु, कसले भन्नु अरे?
मैले बहिनी उनीहरूलाई भन्दैछु किन बसिरहेको छिटो आऊ छिटो आऊ भन्नुहुन्छ साथीहरू।
10 रुपियाँ सक्यो जाउँ भनेको कसले भन्नु? किन?
अब उनीहरूलाई चाहिँ खिच्नुपर्ने एकचोटि फोटो चाहिँ त्यहाँ बसिरहेर हामी घुम्न जाँदासम्म त्यहीँ बसिरहेको, अहिले फर्किँदासम्म त्यहीँ बसिरहेछ।
हेलो साथीहरू, हामी अल्छी पऱ्यौँ।
कति अल्छी रहेछ। अब म चाहिँ निस्केँ भनेर म निस्केँ होइन, उनीहरूलाई छोडिराखेर उनीहरू पछि पछि आउँछन् साथीहरू होइन।
हामी चाहिँ घर फर्केको अब सिमलीको
अनि आउँदै हुनुहुन्छ, पछि पछि आउँदै हुनुहुन्छ। म बहिनीलाई देखाउँदै भिडियो गर्दैछु होइन। आउँदै हुनुहुन्छ पछाडि चाहिँ अब दिदीहरू त्यहाँ अब त्यहाँनिर फोटो खिच्ने फोटो खिच्ने ओहो फोटो खिच्ने भिडियो गर्ने भन्दैछन्।
सबसेभन्दा अग्ली केटी छ है यहाँनिर, लड्की। हेर्नु त कति अग्ली हुनुहुन्छ।
अब बहिनी चाहिँ अब फेरि ठ्याक्कै होइन, हामी भन्दा चाहिँ अब 6 फिट कति इन्च हुनुहुन्छ, आफू छ 5 फिट 3 इन्च अनि हुन्छ।
आमामामामा, पोज दिएको दिएकै हुनुहुन्छ। म फोटो खिच्ने भएको।
अनि बहिनीको चाहिँ मैले भिडियो गर्दै हामी चाहिँ त्यहाँदेखि सिधा उँभो जाने एउटा हाइकिङ जाने ठाउँ रोड के भन्छ बाटो गोरेटो छ रहेछ।
बिहानको 4 बजे, बेलुकाको 5 बज्नु आँट्दा।
त्यो बाटो चाहिँ निकै माथिसम्म नै जान्छ अरे भन्छ, तर हामी चाहिँ गएको छैनौँ। तर पनि माथिसम्म छ कि हेरौँ त भनेर गएको छौँ साथीहरू। अरू मान्छेहरू फर्किँदैछ, हामी जाँदैछौँ। यो श्रम संस्कृति पार्कदेखि चाहिँ थोरै माथि उँभो जाने बाटो ठाउँ अनि देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ माथि जाँदैछौँ। मैले चाहिँ भिडियो क्लिप लिँदैछु यसरी होइन।
अँध्यारोमा कालो चस्मा लगाउन कहाँ हुन्छ?
पर देख्न सक्नुहुनेछ खोला, यो चाहिँ के भन्छ के खोला, सदो खोला त्यही होला नि सायद होइन। यहाँदेखि उँभो जाने बाटो रहेछ साथीहरू। खुइली बुढी पनि आउँदैछ, खुइली बुढी म भने अघि अघि जाँदैछु, खुइली पनि टेक्ने टेक्ने आउँदैछ होइन।
कदम यसो बनाउनु
हामी सबैजना यसरी जाँदैछौँ साथीहरू, माथितिर पुगेर फेरि फर्किन्छौँ।
पानीको पाइप पाइपलाइन
हेर्न सक्नुहुनेछ मैले भिडियो बनाउँदैछु। मेरो दिदीले चाहिँ पछाडि के अरे देखाउँदैछ अरे, त्यो पत्र के अरे कदमहरू देखाउँदैछन् होइन।
यस्तो बाटो रहेछ नि त।
कदम खाएर मैले कतिचोटि छादेँ भन्दैछन् होइन। अनि त्यो भएको कारणले साथीहरू म यस्तै भिडियो बनाउँदै तपाईँहरूलाई अर्कोचोटि पनि देखाउने छु। हेर मेरो दिदी हिँडेको तपाईँहरू पनि देख्न सक्नुहुनेछ। लोरेक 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 हिँड्दैछिन्। अनि हामी त्यहाँदेखि अलिक माथितिर पानी ट्याङ्की रहेछ, त्यहाँदेखि हेरेर चाहिँ यस्तो उँभो जाने बाटो रहेछ।
होइन, यही हो उकालो बाटो माथिसम्म
अनि बाटो देखेर चाहिँ हामी फेरि डर लागेर फर्क्यौँ।
छ नि, माथिसम्म छ। यस्तै हो हाइकिङलाई जाने बाटो। मान्छेकै जग्गाहरू अनि के को बस्छ त।
छक्क परेर उँभो जाउँ कि नजाउँ भनेर परेर हेरिरहेको छौँ होइन। अब जान सकेनौँ, यसलाई पार गर्न सक्दैनौँ जस्तो लाग्यो। त्यसपछि फेरि फर्किँदैछौँ, देख्न सक्नुहुनेछ उँधै उँधै होइन, श्रम संस्कृति पार्कतिरै फर्किँदैछौँ होइन। साथीहरू देख्न सक्नुहुनेछ यसरी फर्किँदैछौँ। तल खोला बगिरहेको छ, सङ्लो पानी छङ छङ बजिरहेको छ। यो खोलामा चाहिँ फेरि मान्छेहरू अहिले पस्न दिँदैन है साथीहरू। पहिला चाहिँ अब पसेर नुहाउँथे, खेल्थे, बच्चाहरू खेल्थे। अहिले चाहिँ किनभने दिँदैन। यो चाहिँ खासमा अब खाने पानी खाने एउटा मुहानको रूपमा चाहिँ यसलाई संरक्षण गरिएको छ।
फुल टिप्नु हुँदैन। तिमीलाई काने घाँसको फुल टिपेको, फुल रोपेको फुल टिपेको होइन।
संरक्षण पनि यसरी किन नगर्नु होइन। पानीको हाहाकार त्यस्तै छ धरानमा। त्यही माथि अब यो खोला चाहिँ एकदम जलधार क्षेत्र भएको कारणले चाहिँ यहाँ ट्याङ्कीहरू छ, यो पानीको पाइप बिछाइएको छ तल धरान जाने होइन। साथीहरू लु जाउँ हामी। अनि देख्न सक्नुहुनेछ खोला यस्तो चङ्गो तरिकाले बगिरहेको छ होइन साथीहरू। अब यसरी खोला बग्दै बग्दै चाहिँ यो चाहिँ तल सर्दो खोलातिर जान्छन् रे। अब हामी फाइनल्ली फर्किसकेका छौँ। यो चाहिँ रहेको छ माथितिर गेट। यहाँनिर चाहिँ एकजना बोजू बसिराख्नु भएको छ। अनि यहाँनिर कतिजना मान्छेहरू चाहिँ के भन्छ पार्क हेर्नलाई। अनि यसरी फर्किँदैछौँ साथीहरू, देख्न सक्नुहुनेछ सबैजना फर्किने टाइम भइसकेको छ। दिन्छु नि, के गर्नु, बच्चाहरू भइसकेपछि यस्तो गाह्रो हुन्छ कि। यति भन्दै हामी फर्क्यौँ। बाई, सी you next भिडियोमा भेटौँला।